ल नमस्ते, हाम्रो आदरणीय दाई गोकर्ण गुरूङ र बिष्णु कुमारी दिदी अनि लगायत हाम्रो अध्यक्षज्यू अनि हाम्रो एकदमै वृद्ध आमा स्थिर उपचारमा हुनुहुन्छ र के भन्छ आमा र बिष्णु कुमारी दिदीलाई चाहिँ हामी सबैभन्दा पहिले चाहिँ हामी स्वास्थ्य लाभको कामना गर्छौँ, किनभने हामी आज संयोगवश दाई र दिदीको उपचारको लागि काठमाडौँमा आइपुग्नु भएको छ। र आमा पनि हाम्रो अध्यक्ष दिदीकै घरमा उहाँले आमालाई पनि ल्याएर उपचारकै क्रममा हुनुहुन्छ आमा पनि। र अहिले आमाको त आँखामै देखेर सबै यो भिडियोमा देख्ने जति पनि हुनुहुन्छ उहाँले पक्कै पनि थाहा पाइहाल्नुहुन्छ आमाको आँखाको उपचार रहेछ भनेर। लगायत दिदीको पनि अब एकदमै अपरेसन सक्सेस भइसकेको छ, स्वास्थ्य लाभको कामना भन्दै आज हामी सङ्खुवासभा तमु समाज काठमाडौँको एउटा कार्य समिति चाहिँ को रोबरो बनेको एउटा समाज घर बनाउनुपर्छ भन्ने अभियान अन्तर्गत एउटा उपसमिति छ, जसको नेतृत्व चाहिँ हाम्रो सिआई नारायण कुमार गुरुङज्यूको संयोजकत्वमा भएको छ। र उहाँको संयोजकत्वमा भएको एउटा टिम चाहिँ आज हामी हाम्रो आदरणीय दिदी सङ्खुवासभा तमु समाज अध्यक्ष, सङ्खुवासभा तमु समाज काठमाडौँको अध्यक्ष दिदीकै घरमा उहाँकै आफ्नै सहोदर भाइ आदरणीय दाई गोकर्ण गुरूङ तथा दिदी बिष्णु कुमारी गुरूङ ज्यू पनि उहाँहरू कर्मभूमि चाहिँ युकेमा कार्यरत हुनुहुन्थ्यो र उहाँबाट आज नेपाल आउँदै गर्दा चाहिँ उहाँको आफ्नै दिदी भाइको साइनो भएको भएर उहाँकै घरमा चाहिँ हामीले हाम्रो आदरणीय गोकर्ण दाईलाई चाहिँ हामीले संस्थाको तर्फबाट हामीले एउटा सबैभन्दा पहिले स्वागत गर्ने अवसर मौका दिइरहेको छ। यसको लागि चाहिँ हाम्रो इन्टायर टिमको तर्फबाट हाम्रो आदरणीय दाई गोकर्ण गुरूङ र बिष्णु कुमारी दिदीलाई चाहिँ हामी हाम्रो सङ्खुवासभा तमु समाज काठमाडौँको र यो आर्थिक समितिको टिमले हामी उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र यति गर्दै हाम्रो आदरणीय दाईको अलिकति प्रोफाइल मैले अघि नै भन्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ एउटा मान्छेले चिन्ने अवसर हुन्छ। हाम्रो आदरणीय दाई चाहिँ सङ्खुवासभा तमु समाज युकेको अध्यक्ष भएर अहिले चाहिँ सल्लाहकार हुनुहुन्छ होला, होइन दाइ? तपाईँ सल्लाहकार हुनुहुन्छ। हाम्रो आदरणीय दाई एउटा समाजसेवी व्यक्तित्व हुनुहुन्छ र सङ्खुवासभा तमु समाजलाई युकेमा एउटा व्यवस्थित रूपले उहाँहरूले अब उहाँको कार्यकाल सकाएर र दोस्रो लाइनम्यानलाई जिम्मा दिएर अहिले सल्लाहकारको रूपमा उहाँले एउटा संरक्षक अथवा सल्लाहकारको भूमिका निभाइराख्नु भएको छ भने सोही अनुसार हामी सङ्खुवासभा तमु समाज काठमाडौँको लागि पनि हामीले हाम्रो आदरणीय दाईलाई हामी एउटा सल्लाहकारको रूपमा हामी उहाँलाई पाउँछौँ र उहाँ सल्लाहकार नै हुनुहुन्छ। र उहाँले चाहिँ आज हामीलाई सङ्खुवासभा तमु समाज काठमाडौँले चाहिँ एउटा समाजघर बनाउनुपर्छ भनेर हामी दौडिरहँदा आज लगभग 2 वर्ष पुरा भइसकेको अवस्था छ र तेस्रो वर्ष लाग्दै गर्दा अहिले हामीले चाहिँ सङ्खुवासभा तमु समाज काठमाडौँको रोमारो बनेको आर्थिक समितिले हामीले समाजघरको लागि जग्गा पनि हामीले भर्खरै मात्रै हामीले टोकन बैना र जग्गाको बैना गरिसकेको पनि हामीले हाम्रो ग्रुपहरूमा, हाम्रो पेजहरूमा हामीले थोरै थोरै केही जानकारी त गराइसकेको छ, तर त्यसको पूर्ण पाठ आउन चाहिँ बाँकी नै छ। त्यसको पूर्ण पाठ चाहिँ हामीले फेरि बिस्तारै गर्छौँ। हाम्रो आदरणीय देश तथा विदेशमा रहनुहुने हाम्रो सङ्खुवासभा तमु समुदायको आदरणीय व्यक्तित्वहरूलाई, हाम्रो मनका धनीदाताज्यूहरूलाई हामीले उहाँहरूलाई जानकारी गराउनु नै पर्ने हुन्छ। तथापि अहिले हामीले एम्फसाइजमा भन्नुपर्दा चाहिँ हामीले पहिलो रूपमा चाहिँ सङ्खुवासभा तमु समाज काठमाडौँले जग्गा खरिद गर्दै गर्दा हामीले टोकन बैना र बैनाको रूपमा चाहिँ हामीले हिजो सकिएको छ, जसको रकम चाहिँ 1 करोड 10 लाख रुपियाँ चाहिँ हामीले बैनाको स्वरूप हामीले हस्तान्तरण गरिसकेको छ र उक्त कागज चाहिँ अहिले वडामा दर्ताको प्रक्रियामा रहेको छ र त्यो आए पश्चात हामीले दर्ता भएर आए पश्चात चाहिँ हामी तपाईँहरूलाई भिडियो मार्फत फेरि पुनः यसको बारेमा अलिकति बढी डेफिनेसन दिएर हामी बनाउँछौँ नै। र अहिले चाहिँ हाम्रो अब जग्गाको काम, वाल लगाउने कामहरू पनि भइरहेछ, त्यो पनि तपाईँहरू जति पनि मिडिया हेर्नुहुन्छ उहाँहरूलाई तपाईँहरूलाई जानकारी गराउँदैछौँ। र वालको काम, अब कम्पाउन्डिङ वालको काम भइरहेछ, त्यो उसको लागि चाहिँ एक्स्ट्रा रकम हामी त्यो चाहिँ आर्थिक समितिले नै बियर गरेको छ, जसको लागि चाहिँ 7,15,000मा चाहिँ हामीले त्यो लेभल, एउटा जग्गाको लेभल, एउटा चारै तिनैपट्टि वाल लगाएर बिचमा अलिकति माटो भर्नुपर्ने भएको भएर हामीले 7,15,000 बराबरको खर्च गरिसकेको छ। यो पनि हामी यही भिडियोको थ्रु जानकारी गराउन चाहन्छौँ। र मैले
स्वास्थ्य लाभको कामना।
स्वास्थ्य लाभको शुभकामना। आमाले चाहिँ हामीलाई राम्रो आशीर्वाद दिनु पर्यो है हाम्रो घर जग्गाको लागि।
आशीर्वाद छ मेरो
ल है त, दाइलाई पनि। हजुर, हामी चिताउने दाइहरूले पिराइदिने, दाइ दिदीले होइन।
ल, सर्वप्रथम आज यो काठमाडौँ तमु समाज हामी मेरो बुढी, मेरो आमालाई स्वास्थ्य लाभको कामना, शुभकामना दिन आउनुभएकोमा सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद। अनि यो सामाजिक काम भनेको त्यति सजिलो छैन। म पनि त्यसको भुक्तभोगी हुँ। युकेमा दुईवटा संस्था उठाएर अहिले चाहिँ अरूलाई जिम्मा लगाएर हिँडेको भएको त त्यति सजिलो छैन। तर अहिले त्यो आफ्नै ठाउँमा छँदैछ। तर अहिले तपाईँले गर्न लाग्नुभएको मलाई बेसरी चासो लागेको कुरो चाहिँ जुन अहिले समाज भवनको कुरो आयो, त्यो गुम्बा सुम्बा आदि इत्यादि भन्ने त्यो आफ्नै ठाउँमा छ। तर यो समाज भवन हामी सङ्खुवासभाली गुरुङहरू मात्रै एक भएर आफ्नै जिल्लामा जिल्लावासीहरूलाई चाहिँ साह्रो गाह्रो पर्दाखेरि त्यहाँ बसेर केही गर्न सकौँ भन्ने हेतुले नै यहाँहरूले सुरु गर्नुभएको हो जस्तो लाग्छ। कति सजिलो छ भन्ने कुरो त मैले पनि यहाँ आएर देखिसकेँ धेरै थोरै। र सुरुको कालदेखि यो जब तपाईँहरूले यो योजना लिएर आउनुभयो, त्यहाँबाट खटिराख्नु भएको अब प्रत्यक्ष अरूसँग नभए पनि प्रत्यक्ष रूपमा त म मेरो दिदीसँग नै दिनै पछि कुरा हुने गर्दा स्ट्रगल कति छ भन्ने कुरो त म राम्रोसँग बुझ्दछु। अनि कुरा छोटो गर्नु पर्दाखेरि अब त हात्ती के अरे हात्ती लम्के पुच्छर अड्क्यो भने जस्तो नहोस्। यो जुन यहाँले सोचेर यो योजना सुरु गर्नुभएको छ, यहाँहरूलाई भरिपूर्ण सबैतिरबाट सहयोग मिलोस् र सफल होस्। घर घरेडी त मैले पनि हेरिसकेँ, अनि अर्कोचोटि आउँदाखेरि चाहिँ घरै सुरु भएको देख्न पाऊँ। यहाँहरूलाई धेरै धेरै शुभकामना छ। अब अर्को पक्षमा जानुपर्दा हो समाज सङ्खुवासभा जति पनि यहाँहरूले यहाँ काठमाडौँमा गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ, सङ्खुवासभाबाट आउनेहरू जसको यहाँ केही पनि छैन, आउँदाखेरि त्यो समाज यो समाजको फाइदा त सबैले उठेको देख्छु, सबैले उठाएको सबैले लिएको देख्छु। किनभने कतिजना बिरामी भएर आउँछ, पैसा उठाएर नि गइराखेको देख्छु, खानेकुरो नि पुऱ्याइराखेको देख्छु, के अरे कोही यहीँ मर्छ, मलामी पनि जानु पऱ्यो, त्यो पनि सहयोगै हो।
सबभन्दा सहयोगै त्यही हो हाम्रो समाजमा।
अनि समाजको उसमा त्यहीँको मेम्बर भएर मात्रै, त्यहीँको सदस्य भएर मात्रै लाभ उठाउने भन्ने कुरो त अवश्य पनि यहाँहरूकोमा छैन। यहाँले गरिराखेको काम हेर्दाखेरि अति खुसी लाग्छ। त्यसैमा अब यहाँहरू यत्रो आएर यत्रो स्वागत गरिसक्नुभयो, शुभकामना मेरो आमा र बुढियालाई दिइसक्नु भएपछि खाली हात त किन जाउँ भन्ने त त्यसै छ मनमा, पहिलेदेखि सोचेकै हो। अर्कोतिर हेर्दाखेरि अब तर मेरो काठमाडौँमा त केही पनि छैन है, मेरो घरहरू पनि छैन, घर पनि छैन, जति छ त दिदीबहिनी हुनुहुन्छ गर्दाखेरि।
जे भयो आफ्नै गाउँठाउँ, आफ्नो गाउँ, आफ्नो जिल्ला हुन्छ।
अनि यहाँको यो योजना सफल होस्। मेरो यहाँ घर घरेडी नभए पनि यहाँहरूलाई अवश्य सहयोग चाहिँ गर्नेछु र अब यतैतिर आइयो भने त्यही अनुसारको अवश्य हुन्छ। गर्दा अहिले हाललाई म वचनै चाहिँ दिँदिनँ यति भनेर, अहिले चाहिँ म यहाँहरूलाई यति चाहिँ अहिले नै आवश्यक पैसाको आवश्यक भइराखेको देखेको कारणले गर्दाखेरि तुरुन्तैको लागि चाहिँ यति आउँछ, यति। अनि अब यो पछि त्यहाँबाट हामी कुरा गर्दै जाउँला भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। अनि थोरै भए पनि यहाँहरूलाई त्यति सहयोग गर्न सकेँ। अनि योभन्दा अगाडि चाहिँ अरू चाहिँ कुरा गर्दै जाउँला। अब यतै घर आयो भने त त्यो छँदैछ है। धन्यवाद।
हुन्छ, धन्यवाद आदरणीय दाई। अब भन्दै मैले अब आदरणीय दाईले जे बोल्नु भएको छ त्यही कुरालाई मैले नदोहोऱ्याइकन, अब जस्तै अब हाम्रो संयोजकज्यूले चाहिँ 5 लाखकै उसमा नाम टिपाइसक्नु भएको छ। अब रिमाइन्ड अब 2 लाख रुपियाँ चाहिँ अहिले नै दाई, आदरणीय दाईले 2 लाख हस्तान्तरण गरिसक्नु भएको छ। यसको लागि हाम्रो तर्फबाट फेरि एकदमै धन्यवाद दिँदै मैले हाम्रो सङ्खुवासभा तमु समाज काठमाडौँको आमा समूहको अध्यक्ष श्री मिरा गुरुङज्यूलाई चाहिँ उहाँले यति ठुलो रकम दिइसकेपछि हाम्रो संस्थाको एउटा रुल छ, नियम छ, कानुन छ, सम्मान गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अध्यक्षज्यूलाई चाहिँ हाम्रो आदरणीय दाई अनि दिदी अनि आमालाई सम्मान गरिदिनुको लागि भाङ्रा र दोसल्ला र फेटा चाहिँ हातमा राखिदिनु होला लगाएर सम्मान गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल आमा, अब हजुरको आशीर्वाद हामीलाई लागिरहोस्, हजुरको आशीर्वाद दिइराख्नु।
आशीर्वादै यसो गर्नु नि पर्ने थिएन,
हामीलाई तपाईँको होइन नि हाम्रो आमालाई।
हामीले शिर उठाउने प्रयत्न गरेको होइन।
पर्ने थिएन,
ल दिदी, स्वास्थ्य लाभको शुभकामना, अलि छिट्टै निको हुनुहोला, तपाईँको खुट्टाको लागि अलिक ख्याल गर्नुहोला।
पर्ने थिएन।
त्यो पनि हातमा दिनु।
धन्यवाद। हामीले आदरणीय दाईबाट प्राप्त रकम पनि हाम्रो संयोजकज्यू र कोषाध्यक्षज्यूले रिसिभ गरिसक्नु भएको छ र यसको लागि सम्पूर्ण इन्टायर टिम हामी सबैलाई धन्यवाद। मैले यति भन्दै अब हाम्रो संस्थाको तर्फबाट पनि हाम्रो आदरणीय संयोजकज्यू हुनुहुन्छ र संयोजकज्यूलाई मैले केही कुराहरू छुटाएको छ भने त्यसमाथि पनि तपाईँको तर्फबाट केही कुरा छोटो मिठो भनाइराखिदिनु लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। बसेर।
धन्यवाद छेजलो, नमस्ते सबैभन्दा पहिला त ल आमालाई स्वास्थ्य लाभको शुभकामना, ल दिदीलाई पनि अब छिटो निको हुनुहोला। र विशेष गरिकन हाम्रो आज अब ससुराली घरमा आइएको छु, त्यसमध्येमा फेरि दाजु दिदी यहाँ पनि भेट्न पाएँ, जुन चाहिँ गोकर्ण दाईलाई आज योभन्दा बिहान दक्षिणमा हाम्रो दाजुभाइ कुरा भइसकेको छ, तर दाजुले आज बोलेर मात्रै जान्छु होला भन्नु पैसा नाग्नु भएको छ।
हेलो, हेलो, को फोन
यहाँलाई एकदम धेरै धेरै धन्यवाद, झन् छिटो निको होला।
को फोन गर्ने?
तर दाइले हामीलाई जो यो समाज घरको विषयमा हामीले जुन चाहिँ उहाँले फिल्ड हेर्नुभयो, हेरेपछि जुन जग्गाहरूको विषयमा आजै कुरा गर्नुपर्छ कि क्या म भन्दा जस्तो कुराहरू भयो, दाजुले हामी सल्लाह गऱ्यौँ।
कहाँ आइपुग्यो अहिले? जोरपाटीको तल त्यो स्कुलबाट भित्र
तर जग्गा हामीले जुन चाहिँ हामीले सोचेको जस्तै नै पाएको छ।
त्यो उसमा म एउटा नम्बर टेक्स्ट गरिदिन्छु, त्यो नम्बरमा कल गरेर जाउँ त।
जस अन्तर्गतमा अलिकति जग्गा चाहिँ हाम्रो लगभग 12 आना जग्गा छ त्यहाँ।
म त अहिले मिटिङमा छु, अघि 12 बजीतिर फोन गरेन है त।
अनि जस अन्तर्गत हामीले 38 लाख पर आना हामीले नि प्राइस डेली गरौँ, किनभने सबैजना बसेर प्राइस गर्नुपर्छ। उहाँले 40 भन्नुभएको थियो, तर हामीले अन्तिममा गएर 38मै टुङ्ग्यौँ। र अब छिटै यो घर बन्छ, जुन चाहिँ हाम्रो आउने यो समाजघरको लागि अलिकति आर्थिक पुगेको छैन। बोल्ने दाताहरू त धेरै नै छ, तर हामीसँग क्यास अमाउन्ट चाहिँ लगभग 3 करोड छ। स्टिल हामीले 1.5 टु 2 करोड पैसा आवश्यकता छ। तर मेरो दाइ र दिदीलाई चाहिँ मैले उहाँको नम्बर चाहिँ 3360 हो,
हेलो, त्यो पसलमा होइन, त्यो एउटा त्यो 800 टुलको मैले मगाएको थिएँ अनलाइनमा,
2116 3360 हो। तर मैले उहाँको डायरीमा चाहिँ 5,63,360 लेखेको थिएँ। हजुर, उहाँले अवश्य दिनुहुन्छ। अहिले उहाँले नबोले तापनि भाइले बोलेको दाइले पुरा गर्नुहुन्छ भन्ने मैले अवश्य लिएको छु।
त्यो टुल के त्यो बाइक र स्कुटीलाई कस्नु मिल्छ, त्यो टुल 800 रुपियाँ दिनु।
अब बाँकी रह्यो, अब धेरै छैन, 3,63,360 छ, दाइले अवश्य दिनुहुन्छ।
म मिटिङमा छु, जोरपाटीबाट भित्र 6 बजी फोन गर्दा लोकेसन दिएँ।
भाउजूले ताली पिट्यो।
तर अहिले पऱ्यो दाजु, बिस्तारै दिनुहुन्छ, किस्ता दिनुहुन्छ। उहाँहरू बिचरा स्वास्थ्यको एउटा काममा आउनुभएको, त्यसले गर्दा उहाँलाई पनि खर्च अभाव हुन्छ, दाइले अवश्य भन्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँ डायरी टिपेको छ। सो सचिवजीले नि नोट गर्नु होला, मैले नोट गरिसकेको छु। र उहाँको दुईजनाको चाहिँ फोटो पनि आज लेखेर राखिदिनुपर्छ। र हाम्रो अहिले यो अघि दाइले भन्नुभयो आजीवन सदस्यलाई मात्रै हेर्छ होइन, हामी गाउँमा आउने मान्छेको त नलिएको उहाँलाई हामी हेरिरहेको छौँ, यो अवश्य पनि हो। र हामी जति पनि देश विदेशमा हुनेलाई पनि जति सक्दो छिटो हामीले सदस्यहरू बनाओस् भन्ने हाम्रो अपेक्षा छ। हाम्रो घर बनाउनेसम्म चाहिँ कन्टिन्यू आउने नै छ, घर बनाएर पनि आउँछ होला भन्ने आशा लिएको छौँ। र भन्दै अब मैले केही छुटेको छु भने बिदा हुन चाहेँ। Thank you.
पिलेमा तुमलिङ झरेर मोटरमा खाँदबारी, पिलेमा तुमलिङ झरेर मोटरमा खाँदबारी, वारी जमुना गीत गाउँदै चौसँगै बात मारे, वारी जमुना गीत गाउँदै चौसँगै बात मारे। माछी है सला सबाई खोलामा।